लगेर ढुङ्गालाई अन्तिममा एउटा सबैभन्दा निचा जात देखाएको अवस्था छ। सबैलाई त म केही हुँ भन्ने भाव दिएको छ। हो, त्यो चिर्नको लागि तपाईँले बुद्धिको प्रयोग गर्नु भएन। म बन्दुक उठाउँछु भन्नुभयो भने तपाईँसँग ठुलो बन्दुक छ कि प्रचण्डसँग ठुलो बन्दुक छ? तपाईँ खुकुरी उठाउनु होला, AK-47 उठाउँछ प्रचण्डले। तपाईँसँग कति पैसा छ आन्दोलन गर्नलाई? बन्दुक किन्नलाई कति पैसा छ? तपाईँसँग बढी पैसा छ कि त्यो बाहुन र क्षेत्रीसँग बढी पैसा छ? यो कुरा पहिला ख्याल गर्न जरुरी छ। त्यसकारण विचारले यिनीहरूलाई ठोक्ने हो, विचारले जित्ने हो। यसको लागि हामीले यो सबैलाई भावनात्मक रूपमा जोड्न जरुरी छ। र मलाई परेको एउटा कुरा, हामीले अनुभव गरेको एउटा कुरा भन्छु, कतिसम्म डिस्क्रिमिनेसन छ हामी सबै छुपाउँछौँ। हरेक अहिले यहाँ बौद्धिक देखिएका जति पनि दलित समुदायका साथीहरू हुनुहुन्छ, उहाँहरू होइन म त त्यस्तो डिस्क्रिमिनेसनमा परेको छैन भन्नुहुन्छ। म तपाईँलाई एउटा कथा सुनाउँछु। सचेत नेपाली पार्टी जब हामीले खोल्यौँ, सङ्गठन गर्नको लागि हामी पूर्वतिर पहाडतिर गयौँ। त्यहाँ म अध्यक्षको हिसाबमा थिएँ। हाम्रो एकजना परियार डाक्टर चेत परियार उपाध्यक्ष हुनुहुन्थ्यो र अरू साथीहरू जनजाति हामी अरू साथीहरू पनि थियौँ। र एउटा घरमा विदेशको एउटा साथीले मलाई हामीलाई त्यही त्यहाँ बस्नु है हाम्रो घरमा भनेकोले हामीले त्यहाँ जानुपर्ने बाध्यता थियो। त्यो बाहुनको घर थियो। त्यहाँ जाँदाखेरि हाम्रो डाक्टर साहब के भनिरहनुहुन्थ्यो भने मैले आजसम्म त्यस्तो डिस्क्रिमिनेसन देखिरहेको छैन भन्नुहुन्थ्यो। मैले उहाँलाई भने आज यो घरमा जाँदाखेरि मलाई पनि चिन्दैनन्, तपाईँलाई पनि चिन्दैनन्, आज म दमाई, म परियार, तपाईँ बाहुन है त, ल ओके भनेर हामी त्यहाँ छिर्यौँ। र हामीले परिचय दिँदा मैले पुन्य प्रसाद प्रसाई भनिनँ, पुन्य प्रसाद परियार भनेर परिचय दिएँ। र त्यो घरमा त्यो रात, त्यो एक रात मैले देखेँ, के के देखेँ, तपाईँ अचम्म लाग्नुहुन्छ। त्यहाँ हाम्रो डाक्टर साहबलाई दिने सम्मान, उपाध्यक्ष उहाँलाई दिने सम्मान, अगाडि चाहिँ के भनियो मेरो अगाडि ठिक्क पार्नलाई, म त त्यहाँ परियार भएको थिएँ, मेरो अगाडि ठिक्क पार्नलाई के भनियो भने त्यहाँका बाहुन जो घरमुली हुनुहुन्थ्यो उहाँले भन्नुभयो बाख्राले खाएको बाली र बाहुनले गरेको शासन के के बढ्दैन यस्तो भनेर मलाई खुसी चाहिँ पार्नुभयो। तर भान्सामा खाना जाने बेलामा के भयो, भान्सामा जाने बेलामा उहाँले रणनीति बनाउनु भयो, अब तँलाई लाग्न भन्नु त मिलेन। अनि उहाँले के योजना बनाउनु भयो भने बाहिरै सबैजना बसेर खाने भनेर उहाँले बताउनु भयो। अब बाहिरै खाने भएपछि म बाहुनै परेकोले पो बुझेँ त, म साँच्चैको दमाई परेको भए बुझ्दिनँ थियो होला त्यो बेला। र डाक्टर साहबलाई यो कुरा मैले पछि मात्र भने, हामी सबैले बाहिर बसेर खायौँ र भरे सुन्ने बेलामा पनि मलाई जुन बैठकमा थियो त्यसमा लगिएन। अनि मैले एउटा कुरा सुने, यसमा त दमाईको अध्यक्ष रहेछ है भनेर योसम्म सुने। र त्यो एक रात त्यो घरमा मलाई कतिखेर म दमाई होइन बाहुन हुँ भन्न मन लाग्यो। किन मन लाग्यो? त्यो विभेद देखेर मलाई त्यसो भन्न मन लाग्यो। भने तपाईँ एकपटक विचार गर्नुहोस्, 3000 वर्षदेखि 5000 वर्षदेखि यो विभेद यो सधैँ आएको त्यो जातिलाई पनि कराएर भन्न मन छ, हामी दलित होइनौँ, हामी कमजोर छैनौँ, कोही बाहुनभन्दा हामी कमजोर छैनौँ भन्न मन छ। उनीहरूको त्यो आवाज सुन्न सक्ने बाहुनहरू पनि छन् र त्यसलाई समेटेर लान सक्ने बाहुनहरू छन्। तिनीहरूलाई तपाईँले प्रयोग गर्न जान्नुपर्छ। र एउटा कुरा म यहाँहरूलाई बताउन चाहन्छु, हामीले सर्वपहिचानवादको नीति मैले लिएको छु र हामीले भनेका छौँ, हामीले अब यो शासन सत्तामा तपाईँ हेर्नुहोस् प्रधान सेनापति पनि बाहुन, तपाईँ हेर्नुहोस् प्रधान सेनापति, न्यायाधीश बाहुन, प्रधानमन्त्री बाहुन, राष्ट्रपति बाहुन, जहाँसुकै सभामुख बाहुन, अनि तपाईँ राष्ट्रिय सभाको प्रमुख पनि बाहुन, सबै बाहुन बाहुनहरू छन्। अब यसलाई चिर्नको लागि यो संविधान संशोधन गरेर हामीले भनेका छौँ, जसरी महिलाहरू एउटा महिला मेयर भयो भने अर्को उपमेयर पुरुष हुनुपर्ने जुन नियम छ त्यसलाई हामीले सर्वपहिचानवादको क्लस्टर वाइज यो देशलाई 4 क्लस्टरमा विभाजन गरेर दलित एक क्लस्टर, मधेसी एक क्लस्टर, अनि जनजातिको एक क्लस्टर, बाहुन क्षेत्रीको एक क्लस्टर गरेर पालै पिलो प्रधानमन्त्री, पालै पिलो राष्ट्रपति, पालै पिलो मेयर, पालै पिलो सब क्षेत्रमा यो पालोको यो रोटेसन यस्तो छैन भनेर भ्रम नपर्नुहोस्। तपाईँ मलेसियामा जानुभयो भने राजा पनि पालै पिलो हुने चलन छ। यो त्यहाँ मिलाउनको लागि गरिएको थियो। यदि हामीले यो सर्वपहिचानवादको नीति अन्तर्गत यो संविधानमा व्यवस्था गर्न सक्यौँ, एकपटक कुनै पनि पार्टीले बाहुनको, जस्तो योभन्दा अगाडि विद्यादेवी भण्डारी बाहुन, त्योभन्दा अगाडि मधेसी समुदाय, अहिले जनजाति अथवा दलितबाट त्यो पालो अन्तर्गत हुनुपर्थ्यो, तर त्यो नियम भएकोले अहिले रामचन्द्र पौडेल फेरि बाहुले पर्यो। ओके, मैले सकाएँ। र म यहाँलाई के भन्न चाहन्छु भने यो नीति अन्तर्गत हामीले यसको लागि नीति लिएर हिँड्नु भएन। केवल आक्रोशमा आएर यसो गर्छु उसो गर्छु, बन्दुक बोकौँ, यसो गरौँ भन्नुभयो भने तपाईँ यो आन्दोलनलाई बढाउन खोज्नु भएको छ। यो जनजाति मुक्ति होइन, तपाईँ आन्दोलनलाई बढाएर भ्रममा पारिराख्नु भएको छ। तपाईँले जिन्दगीमा बन्दुक उठाउनुहुन्न, बन्दुक होइन, तपाईँले चक्कु पनि उठाउनुहुन्न। जो बन्दुक उठाउँछु भनेर यहाँ मूर्ति उठाउँछ। त्यसकारण यो बराल्ने कुरा हो, बराल्ने कुरामा भ्रममा नपर्नुहोस्। तपाईँहरूले बौद्धिक रूपमा यहाँका बाहुन, यहाँका जनजाति, यहाँका सबैलाई प्रयोग गरेर हामीले जनसङ्ख्याको आधारमा समानुपातिक रूपमा, समतामूलक रूपमा पालै पिलो त्यो देशका हरेक व्यवस्थामा लान सक्ने जुन सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावादको नीति सचेत नेपाली पार्टीले लिएको छ, त्यसलाई